दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रको भने अहिले होस उडिसकेको छ। जब उनी भुन्टीको माइत घरमा गएका थिए तब भूपेन्द्रले भुन्टीलाई घर पुगेर बोलाएका हुन्छन्। तब भूपेन्द्रको अगाडि भुन्टीको बुवा र आमा लट्ठी बोकेर घरको अगाडि आएका छन्। यो देखेर भूपेन्द्रको सातो नै उडेको छ। हो दर्शकवृन्द, भूपेन्द्रले आफ्नो गल्तीहरू सबै स्वीकारेका थिए। अब झन भुन्टीको परिवार सबै भूपेन्द्रमाथि खनिएका छन्। आफूले विगतमा गरेको गल्तीहरू उनले स्वीकारेका छन् र त्यही भएर उनले माफी माग्नको लागि भुन्टीलाई खोज्दै खोज्दै भुन्टीको माइतसम्म आएका हुन्छन्। यतापट्टि भुन्टीको सासू यानि बालकुमारीलाई उनले गरेको अत्याचारको अहिले भने उनले सजाय पाइसकेकी छिन्। भूपेन्द्रले ती बालकुमारीको दुवै हात नचल्ने गरी बचाइदिएका छन् भने टाउकोमा ह्यामरले हानेर उनलाई अचेत अवस्थामा पुर्याइदिइसकेका छन्। भूपेन्द्रको भाइ र भूमिकाले जसोतसो बालकुमारीलाई हस्पिटलमा लिएर गएका हुन्छन्। भूपेन्द्रको भाइले बालकुमारीलाई हस्पिटल लान मानिरहेका हुँदैनन्। कस्ती आमा हुन् जसले आफ्नो छोराछोरीको खुसी खोज्ने, मेरो दाइले मलाई आमालाई सहयोग कसैले गर्ने छैन भनेर भन्नुभएको छ, म हस्पिटल लान सक्दिनँ भनेर उनले भूमिकालाई भनेका हुन्छन्। तर भूमिकाले एकदमै धेरै जिद गरेपछि मात्र दुवैजना मिलेर हस्पिटल लगेका हुन्छन्। दर्शकवृन्द, हजुरहरूलाई भने कस्तो लाग्छ? के बालकुमारीलाई दिएको भूपेन्द्रको सजाय सही थियो होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।